आज एउटा यस्तो तामिल चलचित्रको बारेमा बताउँदैछु जसको इन्डिङको पनि अर्को इन्डिङ छ। जब तपाईलाई लाग्छ चलचित्रको कथा पुरै थाहा भयो वा अब चलचित्र सक्यो, तब फेरि नयाँ इन्डिङ खुल्छ। चलचित्रको नाम हो कालिदास 2। यो चलचित्र पेड सब्सक्रिप्सनबाट हेर्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चलचित्रको नाम 2 लेखेको छ, यसको अर्थ यो दोस्रो भाग हो। पहिलो भाग हेर्न जरुरी छ? सायद छैन। पहिलो भाग र दोस्रो भागको कथा बिल्कुलै फरक छ, तर चलचित्रको एक दुईवटा सिनमा भने पहिलो भागको चर्चा गरिएको छ। पहिलो भाग नहेर्नेले उक्त सिनेमामा गरिएको कुराकानी बुझ्न नसक्लान्। तर यस चलचित्रमा नयाँ फेस, नयाँ कहानी, दिमाग घुमाउने ट्विस्टले भरिएको छ। तपाईले यो चलचित्र हेर्दा पुरै 2 घण्टा दिमाग खुला भने अवश्य राख्नुपर्छ, किनभने चलचित्रको कहानी सिधा लाइनमा चल्ने खालको छैन। कलाकारलाई एकपछि अर्को गरेर एक आपसमा जोडेको छ। चलचित्र पुरै हत्या सिक्वेन्समा छ। चलचित्रको सुरु भएको 20 मिनेटमै पुलिस तपाईकै सामुन्ने हुन्छ, मर्डर गर्नेवाला पनि तपाईकै सामुन्ने हुन्छ। तर सोच्ने कुरा के छ भने बाँकी 2 घण्टा के देखाइएको छ त? हो, यही सुरु हुन्छ चलचित्रको असली खेल। छोटकरीमा भन्नुपर्दा चलचित्रको सुरुवातमा एउटा बच्चा गायब हुन्छ उसको एउटा नक्कली कुकुरसँग, त्यसपछि मिल्छ उसको लास। जब चलचित्रमा इन्ट्री हुन्छ लिड क्यारेक्टरको दुई पुलिसको, एउटा सिनियर र अर्को जुनियर, दुईजना बीच कम्पिटिसन सुरु हुन्छ कसले पहिला यो केस सल्भ गर्ने भनेर। एउटा कुरा, यो चलचित्रको senior police officer female character एकदम कडा, कठोर र विवादास्पद स्वभावको देखाइएको छ। चलचित्र हेर्दै गर्दा तपाईँको मुखमा ऊप्रति दुई चारवटा गाली पनि आउन सक्छ। यो पनि कालिदास 2 को युनिक तरिका हो महिला क्यारेक्टरलाई हाइलाइट गर्ने। चलचित्रमा हत्या गर्ने व्यक्ति पुलिसकै गाडी हुन्छ, जो अरूलाई कानुन सिकाउँछ एक वकिल हुन्छ। तब यो चलचित्रको ट्विस्ट सुरु हुन्छ कि आँखाले देखेको घटना सत्य हुन्छ वा हेर्ने नजरिया पनि फरक हुन्छ। यस्तै यस्तै धेरै सिक्रेटले चलचित्रभरि तपाईलाई सक्ट भने बनाइरहेको हुन्छ। त्यसैले चलचित्र हेरुन्जेल तपाईले आफ्नो दिमाग खुला भने राख्नुपर्ने हुन्छ। यो चलचित्रमा धेरै जसो नयाँ अनुहार छ, तर प्रकाश राजको छोटो इन्ट्रीले यो चलचित्रलाई अगाडि बढाउन पुरै ज्यान दिएको छ। एउटा कुरा, कालिदास 2 हेर्दै गर्दा तपाईले जे देख्नुहुन्छ त्यो सत्य भने हुँदैन। सत्य तपाईको दिमागले सोच्नै सक्दैन। चलचित्रको करिब 1.5 घण्टा चलचित्रले जे तपाईलाई देखाउन खोजेको छ तपाईले त्यो बाहेक अरू सोच्नै सक्नु हुँदैन। तर अन्त्यको 20 मिनेटले चलचित्रको पुरै रूप नै परिवर्तन गरिदिन्छ, ताकि तपाईलाई लाग्न सक्छ अर्को चलचित्र हेर्दैछु। यथार्थ कुरा, कालिदास 2 मा कोही ठुलो क्यारेक्टर हुन्थ्यो भने यसको कथाको सस्पेन्सले धेरै समयसम्म चर्चा पाउँथ्यो। अर्थात् कोही तपाईको अगाडि आएर यो हत्या मैले गरेको भन्दैछ, तर त्यो भित्र पनि अर्को ट्विस्ट कालिदास 2 मा देख्न सकिन्छ, जो आजसम्म कुनै पनि चलचित्रमा हेर्न पाइएको छैन। थोरै लगानी धेरै राम्रो काम यो चलचित्रमा देख्न सकिन्छ। पैसा भन्दा पनि कहानीमा धेरै मेहनत कालिदास 2 मा देख्न सकिन्छ, जसको लागि फुल रेस्पेक्ट। यो चलचित्रबाट तपाईँले धेरै फाइट, कमेडी, ड्रामा एक्सपेक्ट नै नगर्नुहोला। पुरै समय हत्यालाई सल्भ गर्ने कोसिस भइरहेको छ र फेरि अर्को हत्या हुन्छ। एक लाइनमा भन्नुपर्दा कालिदास 2 इन्भेस्टिगेसन थ्रिलर चलचित्र हो। योभन्दा धेरै यो चलचित्रको बारेमा नभन्दा ठिक हुन्छ, नत्र तपाईँलाई चलचित्र हेर्न मजा आउँदैन। तर यो चलचित्रको कहानी तपाईँलाई बुझ्न पुरै 2 घण्टा लाग्न सक्छ। ओभरअल कालिदास 2 लाई 5मा 3.5 स्टार दिँदा उचित नै हुन्छ। अन्त्यमा कालिदास 2 हेर्नुभन्दा पहिला यसको पहिलो भाग हेर्दा तपाईँलाई धेरै राम्रो हुन्छ। यसको पहिलो भाग पनि दिमाग चक्राउने ट्विस्टले भरिएको छ, जो युट्युबमा तपाईँले सहजै भेट्नुहुन्छ।